यो कार्यक्रमको उद्देश्य भनेको लोप हुँदै गएको संस्कृति जो आफ्नो आफ्नो भाषा संस्कार यसको जगेर्ना होस्। एक त हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान यो कलालाई संरक्षण गर्ने संस्था हो। हरेक सङ्गीतको सम्मान गर्ने एउटा हाम्रो उद्देश्य हो। अर्को कुरा हरेक संस्कारको जगेर्ना गर्ने, नयाँ पिँढीहरू पनि सिकोस्, पुरानो पिँढीहरूले बिर्सिँदै जानु, छोड्दै जानुहुन्छ, नयाँले सिक्दै जानुहुन्छ, नयाँले सिक्ने मौका पाओस् भन्ने हाम्रो उद्देश्य हो। समुदायहरू चाहिँ हाम्रो 15 जाति हुनुभएको छ, 15 जाति चाहिँ हाम्रो समावेश हुनुभएको छ। हुन चाहिँ 27 जाति हुनुभएको छ, मतलब सबैको आफ्नो संस्कार चाहिँ देखाउन सक्नु भएन भनौँ न। अब के टाढा होला, कोही जाति थोरै हुनुहुन्छ यहाँ, त्यो कारणले गर्दाखेरि सबैले चाहिँ आफ्नो कल्चर देखाउन सक्नु भएन। तर 15 जातिको चाहिँ समावेश छ हामीसँग कल्चर।
एकदम यो राम्रो पहल हो होइन, व्यास नगरपालिकाले गरेको। तनहुँ चाहिँ एउटा संस्कृतिको चाहिँ खानी नै मान्छु म होइन। विभिन्न किसिमको हाम्रो संस्कृतिहरू छ विभिन्न जाति अनुसार होइन। सोलाई एउटा गाउँठाउँबाट समेटेर अहिले यहाँ दमौली बजारमा चाहिँ अहिले चाहिँ आज देखाउँदैछ भनौँ न होइन। त्यसको लागि एउटा टेवा चाहिँ पुग्यो, किनकि एउटा गाउँठाउँमा लुकेर बसेको गीतहरू, हराउन लागेको गीतहरूलाई पनि एउटा यहाँ चाहिँ देखाउन पाइरहेको छ, पाउँछौँ अब होइन। जे होस् यो प्रयास चाहिँ एकदम मलाई एकदम राम्रो लाग्यो र एकदम खुसी पनि छु र यो जुन आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
व्यास नगरपालिका अथवा तनहुँ जिल्लावासीलाई यो ऐतिहासिक कार्यक्रम रह्यो, किनभने यस्ता किसिमका कार्यक्रम विगतका दिनहरूमा अहिलेसम्म विगतका दिनहरूमा भएको थिएन। कतिपय जात जातिहरूले होइन, हाम्रो संस्कृति त हामी बिर्सिसकेका रहेछौँ, अब यो अत्यन्त राम्रो कार्यक्रम हो, अहिलेको यो कार्यक्रममा हामी समावेश नभए पनि आगामी दिनमा हामीले हाम्रो संस्कृति के हो, हाम्रो नृत्य, हाम्रो पहिचान के हो, त्यो खोजेर संरक्षण गर्ने पक्षमा छौँ। यसले हामीलाई एउटा नयाँ आँखा खुलाइदिएको छ भन्ने यहाँ विभिन्न जात जातिहरूको कुरा पनि रह्यो, जसले गर्दाखेरि आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परालाई हामीले जोगाउनुपर्छ भन्ने एउटा चाहिँ मान्यतालाई यसले चाहिँ महत्त्वपूर्ण निर्वाह गरेको मैले महसुस गरेको छु।
मौलिक सांस्कृतिक पक्षहरूलाई हामी संरक्षण र जगेर्ना गर्न चाहिरहेका छौँ। यहाँ मूलत अहिले हाम्रो समाज चाहिँ असाध्यै धेरै खुलापनले गर्दाखेरि हाम्रो यहाँका मौलिक संस्कृतिहरू बिस्तारै हराउँदै गएका छन् र यहाँ विभिन्न जाति जनजातिहरूको चाहिँ विभिन्न सङ्घ सङ्गठनहरू पनि छन्, जातीय सङ्घ संस्थाहरू पनि छन्। उनीहरूको चाहिँ एउटा मौलिकता र उनीहरूको पहिचान र परिचयलाई हामीले एउटा गुरु योजना पनि हामीले तयार गरिसकेका छौँ र यो गुरु योजना तयार गर्ने क्रममा त निश्चित त्यसका चाहिँ प्रतीकात्मक चाहिँ कुराहरूलाई मात्रै हामीले त्यहाँ समेटेको छ। खुलापन सँगसँगै आफ्नो पहिचान र मौलिकतालाई प्रजातन्त्रको जहिले पनि त्यो हुन्छ कि आफ्नो मौलिकतालाई, आफ्नो पहिचानलाई चाहिँ व्यवस्थित र सुरक्षित राख्ने एउटा वातावरण निर्माण होस् भन्ने हुन्छ। तसर्थ आजको दिनबाट हामीले प्रारम्भ गर्नुको अर्थ हो यो अहिले अर्को यो वर्षको सन्दर्भ भिजिट 2020 पनि छँदैछ होइन, पर्यटन वर्षको रूपमा पनि हामीहरू चाहिँ छौँ। त्यसो भएर हरेक ब्राह्मण, क्षेत्री, तराई, गुरुङ, मगर, चेपाङ, तामाङ लगायतका सबै बोटे, कमाल यो लगायतका सबैहरूको चाहिँ सबै जाति जातिले चाहिँ एउटा व्यास नगरपालिकाले हाम्रो एउटा संस्कृतिलाई संरक्षण गर्नका लागि कमसेकम यो मौका प्रदान गर्यो भन्ने किसिमको एउटा अवस्था रह्यो। व्यास नगरपालिका भनेको यहाँका ठुल्ठुला घरहरू मात्रै होइनन्, यहाँका चाहिँ सुटेड बुटेड मानिसहरू मात्रै होइनन्, यहाँ त हर क्षेत्रका मानिसहरूको संस्कृति सहितको एउटा पहिचान छ भन्ने कुराको एउटा हामीले चाहिँ यो मौलिकता सँगसँगै नगरपालिकालाई त्यो पहिचानसँग जोड्न हामीले हरेक वर्ग जातिभित्र नयाँ नयाँ पुस्ताहरूले यो सिक्दैछन्, जान्दैछन् र सँगसँगै अर्को यो हामीले आगामी वर्षदेखि भनौँ न यो 77 सालदेखि स्थानीय पाठ्यक्रम हामीले कार्यान्वयन गर्दैछौँ। स्थानीय पाठ्यक्रममा पनि हामीले चाहिँ व्यास नगरपालिकाभित्रका स्थानीय भाषाभाषीहरूलाई चाहिँ हामीले पाठ्यक्रममा समावेश गरेर अगाडि बढेका छौँ। त्यसो भएको हुनाले चाहिँ हामीले के बुझेका छौँ भन्दाखेरि नगरपालिकाले सबैको अपनत्व दिनुपर्छ, सबैको गार्जियनसिप लिनुपर्छ र सबै मौलिक चरित्रहरूलाई चाहिँ हामीले प्रस्फुटन हुने मौका दिनुपर्छ भन्ने उद्देश्यले खेलकुदसँग भन्नुहोस् या म्याराथनसँग भन्नुहोस्, त्यसलाई सांस्कृतिक महत्त्वका मानवदेखि कुलेमराङ जोडिरहेका छौँ। हामी यही फेरि 25 गते, यही 25 गते नारी दिवसको दिन यहाँबाट तनहुँसुरसम्म हामी जोड्दैछौँ महिलाहरूको म्याराथन दौड। त्यसबाट हर हिसाबले हामी चाहिँ नगरपालिकामा हरेक क्षेत्रको मानिसहरूले एउटा अपनत्व विकसित गर्ने एउटा अवस्थाको सिर्जना होस् भन्ने हाम्रो चाहिँ मुख्य।
के हो भनेर सिक्नुपर्छ, जान्नुपर्छ भनेर हामीले यो दुई दिन।
गैले पश्चिमै
मञ्चमा भएर नि आवाज ननिस्केको हो क्या। उहाँ दामी गीत आउँथ्यो।
हिमै चुली परेबाट
बिराल गाई त धुला आउने छ नि त।
फुली गैले फालेदीको बासा।
कौन कामले आयौ र तिमी कौन कामले जान्छौ?
हो कौन कामले आयौ र तिमी कौन कामले जान्छौ? कौन कामले आयौ र तिमी कौन कामले जान्छौ?
हो कश्यप ऋषिले निम्तो बोलाए हामी आयौँ बाला खेल।
हो कश्यप ऋषिले निम्तो बोलाए हामी आयौँ बाला खेल्न। कश्यप ऋषिले निम्तो बोलाए हामी आयौँ बाला खेल्न। चेली तना भइन्छ राजा उग्रसेन राजाका देवाकी चेली तना भइन्छ राजा।
हो क्षेत्रपाल राजाका वसुदेवा चेला तिनी थिए कुमार केटा।
हो क्षेत्रपाल राजाका वासुदेव चेला तिनी थिए कुमार केटा। क्षेत्रपाल राजाका वासुदेव चेला तना थिए कुमार केटा।
खोज्न हिँडेको हजुर?
मेरो नि एउटा कन्या छन्, राजकुमार खोज्न हिँडेको।
ओहो, ढुङ्गो खोज्दा देउता मिल्यो। हजुरलाई कुमार चाहिएको, मलाई पनि चाहिँ कन्या चाहिएको। अब हाम्रो कुरा मिल्यो।
कुरा त मिल्यो, राजकुमार कस्ता छन्?
हेर्नै नपर्ने राजकुमार।
अतिथि पाहुनामा गर्छन् नमस्कार, जोगाउँदै आज हाम्रो रीति र संस्कार, जोगाउँदै आज हाम्रो रीति र संस्कार, अतिथि पाहुनामा गर्छन्।